नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरूको माझमा सेयर बजारसँग सम्बन्धित विषयवस्तुलाई नै लिएर उपस्थित भएको छु। अनि अहिले क्वार्टर टूको रिपोर्ट सार्वजनिक गर्ने क्रम चलिरहेको छ, जसमा हामीले धेरै कमर्सियल ब्याङ्कहरूले आफ्नो क्वार्टर टूको रिपोर्ट चाहिँ सार्वजनिक गरेको देखेका छौँ। त्यसमध्येबाट आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई नबिल ब्याङ्कको क्वार्टर टू रिपोर्टको बारेमा जानकारी गराउन जाँदैछु। अनि क्वार्टर टू रिपोर्टको आधारमा हामीले यस कम्पनीको सेयर खरिद बिक्रीमा कस्तो रणनीति गराउन सकिन्छ, टेक्निकल्ली यसको अहिलेको अवस्था कस्तो देखिएको छ, अनि क्वार्टर टूमा यसको अर्निङ पर सेयर, प्रति सेयर नेटवर्थ लगायत अन्य महत्त्वपूर्ण वित्तीय सूचकहरूमा चाहिँ के कस्तो परिवर्तन भयो अनि यसको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी कस्तो गराएको छ र अनि आगामी भविष्य चाहिँ यसको कस्तो रहला त भन्ने विषयको बारेमा सबै छलफल चाहिँ आजको यो भिडियोमा हामीले गर्नेछौँ। त्यस कारणले गर्दा जति पनि साथीहरू नबिल ब्याङ्कलाई मन पराउनुहुन्छ, नबिल ब्याङ्कको सेयर छ अथवा आगामी दिनमा नबिल ब्याङ्कको सेयर चाहिँ तपाईँहरूले खरिद गर्ने सोच गराउनु भएको छ भने चाहिँ तपाईँहरूले आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, अब सबैभन्दा पहिला चाहिँ यसको क्वार्टर टू रिपोर्टको बारेमा चाहिँ केही जानकारी दिन चाहे, त्यस पछाडि हामी यसको टेक्निकल्ली अवस्था कस्तो छ त भन्नेतर्फ लाग्नेछौँ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा नबिल ब्याङ्कले 3 अर्ब 41 करोड खुद नाफा आर्जन गरेको छ। अनि साबिकको नेपाल बङ्गलादेश ब्याङ्कलाई गाभेर ठूलो साइज बनाएको यस ब्याङ्कले नाफामा प्रगति गरेको चाहिँ देख्न पाइएको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिसम्ममा ब्याङ्कले 2 अर्ब 81 करोड खुद नाफा कमाएको थियो अनि 27 अर्ब बढी चुक्ता पुँजी भएको ब्याङ्कले दोस्रो त्रैमाससम्ममा आर्जन गरेको नाफा उत्साहजनक भने होइन। दोस्रो त्रैमाससम्ममा ब्याङ्कको वितरण योग्य मुनाफा 97 करोड 13 लाखमा सीमित रहेको छ। यस्तै अघिल्लो वर्ष 2 अर्ब 89 करोड रहेको रिटेन अर्निङ घटेर 1 अर्ब 24 करोडमा सीमित बन्न पुगेको छ भने ब्याङ्कले अघिल्लो वर्षको यही अवधिमा 3 अर्ब 11 करोडमा सीमित सञ्चालन मुनाफा बढाएर 4 अर्ब 86 करोड पुर्याएको छ भने 4 अर्ब 21 करोडमा सीमित खुद ब्याज आम्दानी बढेर 7 अर्ब 83 करोड चाहिँ पुग्न सम्भव देखिएको छ। लोनको जोखिम व्यवस्थापन बापत गत वर्षभन्दा बढी रकम प्रोभिजनमा राख्नुपर्दा नबिल ब्याङ्कको वितरण योग्य मुनाफामा प्रभाव परेको देखिएको छ। जस्तो अघिल्लो आर्थिक वर्षको यही अवधिमा इम्पेयरमेन्ट चार्ज 40 करोड 17 लाखमा सीमित रहेकोमा यो वर्ष बढेर 1 अर्ब 88 करोड 75 लाख पुगेको छ भने यसको प्रभाव निष्क्रिय कर्जामा समेत परेको देखिएको छ। यसको निष्क्रिय कर्जा अनुपातमा दोस्रो त्रैमाससम्ममा नबिल ब्याङ्कको निष्क्रिय कर्जा अनुपात चाहिँ 1.11% सीमित रहेकोमा यो वर्ष बढेर 2.98% पुगेको छ। समीक्षा अवधिमा 3 खर्ब 47 अर्ब बढी निक्षेप सङ्कलन गरी नबिल ब्याङ्कले 3 खर्ब 15 अर्ब बढी कर्जा परिचालन गरेकोमा अघिल्लो वर्ष यही अवधिसम्ममा हामीले 3 खर्ब 26 अर्ब बढी निक्षेप सङ्कलन गरी 3 खर्ब हाराहारीमा चाहिँ कर्जा परिचालन गरेको देखेका थियौँ। नबिल ब्याङ्कको चुक्ता पुँजी अघिल्लो वर्षको यही अवधिसम्म 22 अर्ब 83 करोड हाराहारीमा रहेको थियो भने यो वर्ष चाहिँ 27 अर्ब 5 करोड माथि पुगे पनि पुँजीको तुलनामा कतिपय महत्त्वपूर्ण सूचकमा चाहिँ उल्लेख्य प्रगति हुन नसकेको देखिएको छ। नेपाल बङ्गलादेश ब्याङ्क गाभेका कारण खुद नाफा बढोत्तरी हुँदा त्यसको प्रभाव वार्षिकीकृत प्रतिसेयर आम्दानी अर्थात् इपिएसमा भने देखिएको छ। अघिल्लो वर्षको यही अवधिसम्म 23 रुपियाँ 59 पैसा रहेको इपिएस भने यो समीक्षा अवधिमा चाहिँ सामान्य वृद्धि भएर 25 रुपियाँ 33 पैसा कायम भएको छ भने समीक्षा अवधिको अन्तिम दिनको दोस्रो बजार मूल्यका आधारमा चाहिँ मूल्य आम्दानी अनुपात 28.19 गुणा र प्रतिसेयर नेटवर्थ 199.12 रुपियाँ अनि प्रतिसेयर कुल सम्पत्ति 1606.27 रुपियाँ र एलडी रेसियो चाहिँ 22.77% कायम भएको छ।
अब यसको रिपोर्ट अनुसार हेर्ने हो भने क्वार्टर टूसम्मको रिपोर्ट हेर्दा कतिपय सूचकहरूमा चाहिँ आकर्षक वृद्धि गर्न सफल भएको छ भने कतिपय सूचकहरूमा चाहिँ गिरावट देख्न पाइएको छ। अब यस कारणले गर्दा अब खास गरी पछिल्लो समय हामीले भन्ने नै हो भने अब पुँजीको भार चाहिँ यसमा धेरै परिरहेको छ। जुन किसिमले पुँजी वृद्धि गर्दै गएको छ त्यसले कम्पनीको हेल्थ, कम्पनीको वित्तीय सूचकहरूमा चाहिँ हामीले प्रभाव परिरहेको देखिएको छ। अनि जब कम्पनीको वित्तीय सूचकहरू चाहिँ ओह्रालो लाग्न थाल्छ त्यस पछाडि सेयर मूल्य चाहिँ हामीले बढ्नुको साटो घट्दै गरेको पनि देख्न पाइने अवस्था चाहिँ आउनेछ। अहिले पनि कम्पनीको सेयर मूल्य हेर्ने हो भने 703 रुपियाँ हाराहारीमा रहेको छ। अहिले प्राइसको आधारमा चाहिँ दोस्रो स्थानमा रहेको छ यो, तर वित्तीय सूचकको आधारमा भने अहिले लगभग मेरो विचारमा भन्ने हो भने क्वार्टर टूको रिपोर्ट हेर्दै गर्दा पनि पहिलो स्थानमा त छँदै छैन कम्पनी र दोस्रो र तेस्रोको लागि पनि प्रतिस्पर्धा गर्नको लागि निकै कठिन देखिरहेको छु, किनकि एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ एकदमै राम्रो वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। अनि एनआइसी एसिया ब्याङ्कको पनि नाफामा हामीले उछाल देख्न सकिन्छ भनेपछि यी कमर्सियल ब्याङ्कहरूको बारेमा पनि म हजुरहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु। र अब यसको चाहिँ टेक्निकल्ली हामीले अवस्था पनि हेरौँ। यसको टेक्निकल एनालाइसिसको प्रयोग गरेर हेर्दा अब यसको सेयर मूल्यमा कस्तो किसिमको उतार चढाव देखिएला, आगामी दिनमा कस्तो रणनीति गराउने भन्ने विषयमा चाहिँ सामान्य छलफल गरौँ। र अब हामीले यसको टेक्निकल एनालाइसिसको प्रयोग गरेर हेर्दा यस कम्पनीको सेयर मूल्य दिन प्रतिदिन घटेको देखिएको छ। अब कहीँ न कहीँ हामीले यसमा बाई गर्नुपर्ने अथवा बाई गर्न मिल्ने ठाउँ बिस्तारै आउँदैछ। अब यो क्वार्टर टूको रिपोर्ट नै हेरेर यसको सेयर मूल्यमा केही उतार चढाव देखिन्छ भने त्यो पक्कै पनि क्षणिक नै हुनेछ, किनकि हामीले कम्पनीले कति बोनस सेयर वितरण गर्न सक्छ, कम्पनीको खास गरी हामीलाई वितरण गर्ने वितरण योग्य मुनाफा अनि कम्पनीको डिभिडेन्ड हिस्ट्री लगायतका कुरा चाहिँ हामीले थाहा पाउनको लागि क्वार्टर 2, क्वार्टर 1, क्वार्टर 3 भन्दा पनि क्वार्टर 4को रिपोर्ट हेरेर चाहिँ थाहा पाउन सकिन्छ। यो क्वार्टर 2को रिपोर्टले अथवा अन्य कुनै राजनीतिक घटनाक्रमले सेयर मूल्यलाई तलमाथि गराउँछ भने त्यो क्षणिक हो, त्यसमा चाहिँ हामी भर परेर अथवा त्यसलाई हेरेर चाहिँ लगानी गर्नु घातक पनि हुन जान्छ कतिपय अवस्थामा है त। अब यस कम्पनीको सेयर मूल्य अहिले घटिरहेको छ भनेपछि अनि मैले चाहिँ तपाईहरुलाई हिजोको भिडियोमा पनि सबै जानकारी यसको गराएको छु, सायद योभन्दा अघिल्लो भिडियोमा होला हिजोभन्दा पनि। अनि अब यसको ट्रेन्ड लाइनको एरिया भनेको चाहिँ लगभग लगभग नजिकै रहेको छ। ट्रेन्ड लाइनको एरिया भनेको यो सपोर्टको एरिया हो हैन। यदि यो ट्रेन्ड लाइनलाई पनि भत्काएर तलतिर लाग्यो भने त्यस पछाडि तपाईले यो एरियामा चाहिँ सपोर्ट देख्न सक्नुहुन्छ है त। लगभग लगभग कतिमा रहेको छ त 660-66 तिरको एउटा बिचमा चाहिँ हामीले यसको सपोर्ट देख्न सकिन्छ। यो चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हो है त। योभन्दा अगाडि पनि यस कम्पनीको सेयर मूल्य लगभग हामीले एउटा ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ भत्काएर तल जाँदै गर्दा एउटा हामीले चाहिँ यो ट्रेन्ड लाइनबाट फर्किएको थियो है त, अथवा यहाँनिर एउटा सपोर्टको एरिया थियो, तपाईले अगाडि पनि देख्न सक्नुहुन्छ यो सपोर्टको एरिया थियो। ल हेर्नुहोस्, यो सपोर्टको एरिया थियो अनि त्योभन्दा पछाडि पनि त्यही एरियाबाटै फर्केको छ। र अब आगामी दिनमा यदि यो ट्रेन्ड लाइनबाट टच गरेर फर्किन्छ भने त ठिकै छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि हामीले इन्ट्री लिगाउँला अथवा यहाँबाट फर्किँदै गर्दा पनि त्यस्तो इन्ट्री गर्न मिल्ने अथवा इन्ट्री गर्न सकिने वातावरण आउला। यदि होइन यसलाई पनि भत्काएर तलतिर लाग्छ भने त्यस पछाडि हामीले लगभग लगभग जसरी जुन तरिकाले अहिले चलिरहेको छ त्यसको आधारमा भन्ने हो भने चाहिँ कस्तो किसिमको हुनसक्छ त। अब यो लेभलबाट यहाँ सपोर्टको एरियामा आएर बस्यो, त्यस पछाडि यहाँ गयो हैन, अब यो त्यस पछाडि गिरावट हुने क्रम चलिरहेको छ अनि यो एरियातिर गएर सपोर्ट बनाएर बसिदियो भने यदि हैन यो एरियातिर सपोर्ट बनाएर बस्यो भने अनि त्यस पछाडि चाहिँ यो लाइनलाई फेरि पनि टच गर्न जानेछ है त। त्यस्तो किसिमको सम्भावना हुन्छ। त्यस कारणले गर्दा हामीले अब यसलाई चाहिँ हेर्नुपर्ने भनेको यो क्वार्टर टूको रिपोर्टकै आधारमा हेर्ने भन्दा पनि एउटा यो लाइनमा हेर्नु पर्यो हैन। अब क्वार्टर टूको रिपोर्ट नै नआएको भए पनि लगातार यसरी बढिरहेको छ भनेपछि आगामी एक दुई कारोबार दिनमा केही बढ्न सक्ने सम्भावना यसको थियो है त, थियो। किनकि यसरी लगातार घटेपछि सामान्यतया हामीले एक दिन दुई दिन चाहिँ बढेको नै देख्न पाउने गर्छौँ। तर अब आगामी दिनमा यो महत्त्वपूर्ण एरियातिर भएको हुनाले अनि त्यसै गरी स्पष्ट रूपमा चाहिँ हामीले बाई सिग्नल पाउनको लागि अथवा यस कम्पनीको सेयर मूल्य माथितिरै उकालो लाग्नको लागि त्यसको लागि चाहिँ हामीले यो एउटा रेजिस्टेन्सको लाइन जुन ट्रेन्ड लाइन पनि रहेको छ त्यसलाई ब्रेक गर्नु चाहिँ एकदमै आवश्यक रहेको छ। अब यो सपोर्टको एरियालाई भत्कायो भने यो एरियातिर हामीले मजाले बाई गर्न चाहिँ सकिन्छ यसमा। तर अब तत्कालको लागि चाहिँ मैले टेक्निकल्ली त्यस्तो बाई गर्नुपर्ने कुनै पनि आधार चाहिँ देखिरहेको छैन। अनि एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा सेल सिग्नल अलरेडी भ्यालिड भइसकेको छ। अब यसको मतलब एमएसिडीमा सेल सिग्नल छ भन्दैमा भोलि पर्सिका दिनहरूमा चाहिँ सेयर मूल्य बढ्दै बढ्दैन भन्ने होइन, एमएसिडी परिवर्तन भइरहेको छ। अब आज सेल सिग्नल जेनेरेट भएको छ भनेपछि अब भोलि पर्सिका दिनहरूमा यसको मुभमेन्ट कस्तो देखिन्छ अनि त्यसै गरी नेप्सेको अवस्था के कस्तो रहन्छ त्यसैको आधारमा चाहिँ हामीले एमएसिडीमा पनि परिवर्तन भएको देख्न पाउनेवाला छौँ। अब आरएसआईको लेभल त अलिकति तल्लो क्रममा रहेको छ, 45को हाराहारीमा रहेको छ। अनि यो बेलामा चाहिँ ट्रेडको लागि इन्ट्री गर्ने भन्ने किसिमको कुरा चाहिँ हुँदैन यसमा है त। यो कुरालाई चाहिँ बुझिदिनु होला। अनि अब आजको लागि चाहिँ यति नै गरौँ यसको भिडियो हैन। अन्य कम्पनीको बारेमा तपाईहरुलाई निरन्तर जानकारी गराउँदै जानेछु। धेरै कमर्सियल ब्याङ्कहरूले आफ्नो क्वार्टर टूको रिपोर्ट सार्वजनिक गरेका छन् अनि क्वार्टर टूको आधारमा चाहिँ अब लगानी गर्ने सोच गराएको भए अब कुन कम्पनी खरिद गर्ने, कुनमा लगानी गर्दा फाइदा होला, यो सम्पूर्ण कुराको जानकारी चाहिँ हजुरहरूले पाउँदै जानुहुनेछ। अनि अब मलाई चाहिँ त्यस्तो आकर्षक प्रगति गरेको जस्तो लागेन नबिल ब्याङ्कको हेर्ने हो भने। अब तपाईहरुलाई चाहिँ कस्तो लाग्यो हैन, त्यो कमेन्ट चाहिँ तपाईहरुले एउटा छाड्न सक्नुहुन्छ। अनि अब सबैभन्दा पहिला चाहिँ तपाईहरुले कुन कमर्सियल ब्याङ्कको क्वार्टर टूको रिपोर्ट चाहिँ हेर्न चाहनु भएको छ त्यो कुरा पनि कमेन्टमा छाड्नु होला। अनि म तपाईहरुको माझ चाहिँ लिएर आउनेछु अब त्यो भिडियो पनि छिट्टै नै।